सरकार र यातायात व्यवसायीका बिचमा जुन खालको समझदारी बनेको छ, समझदारी भइसकेपछि यातायात नचल्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यदि समझदारी कार्यान्वयन भएन भने पुनः फेरि आन्दोलन गर्दा भइहाल्छ, तर यत्रो जनतालाई दुःख दिने काम जो गरिरहनु भएको छ यो आफैमा अत्यन्तै गलत छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु यो लोकप्रिय कार्यक्रम मार्फत कि यातायात व्यवसायीले सहमतिलाई कार्यान्वयन गर्नुपर्छ र यातायात सुचारू गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
जस्तो आम रूपमा हेर्दाखेरि चाहिँ हेर्ने हो भने सार्वजनिक यातायातमा राज्यको लगानी छैन, व्यवसायीहरूको लगानी छ भने व्यवसायीहरूको अगाडि राज्य अलि निरै भए हो।
अब यस्तो हुन्छ, अब सार्वजनिक यातायात भनेको पनि नेपालभित्रकै एउटा कानुन अनुसार चल्ने एउटा संस्था हो र कानुन सबैले मान्नुपर्छ। सार्वजनिक यातायात होस् या व्यक्ति होस् सबैले मान्नुपर्छ। त्यस कारणले गर्दा कतिपय विमति होलान्, सार्वजनिक यातायातलाई अप्ठ्यारो परेको होला, त्यसमा प्रभाव परेको होला, सरकारका निर्णयमा कतै कमी कमजोरी भयो होलान्, त्यसलाई सच्याउने कुरा यदि सहमति भएको छ भने अब चाहिँ के भने यातायात सुचारू नगरेर बन्द गर्ने कुरा आफैमा गलत कुरा हो, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई।